भयो?
ए भर्खर आइपुग्यो।
भर्खर को को आउनुभएको?
हजुर,
कतिजना आउनुभयो?
हामीहरू टोलको 4 जना छौँ।
हाम्रो हँसिलो रसिलो जाँगरिलो हाम्रो आन्टी हुनुहुन्छ, सबैले चिनिहाल्नुहुन्छ नि हाम्रो आन्टीलाई, फुर्तिलो होइन सबै गङ्गा।
गङ्गा आमा, हजुर आमा,
भनिदिनु।
गङ्गा लिम्बू धरान 12 चन्द्रमा लाइन।
अनि हाम्रो अझै पनि दर्शकहरूलाई भनिदिनुहोस्, अझै श्रमदानमा आउनुको लागि आह्वान गरिदिनुहोस्।
दर्शकहरूलाई सबैले बुझेर आउँ, यो मेयर साहबको कठेबारीमा यो बिरुवा रोप्ने होइन, हामी धराने जनताको सबैको वन, राजा सरकारको मात्रै वन होइन, यो धराने जनताकै वन हो। सबैलाई यसको वातावरण सबैले पाउने हो। मेयर साहबको आँगन बढार्नु गएको होइन, मेयर साहबको कठेबारी यो बिरुवा रोप्नु गएको होइन। हामी धराने जनताको सबैले रोप्ने, सबै बिचिन्छ, हरियो वन हुन्छ, वातावरण सबै हामीले उसको पाइन्छ। धरानेलाई होइन सुक्खा लाग्दैन, पानी पर्छ। म त्यही भन्न चाहन्छु, सबैले बुझेर आउनुहोस्। बिरुवा रोप्नेमा पानीमा तपाईँको चाहिँ राजनीति नखेल्नुहोस्, सबै पार्टी आउनुहोस्। भोलि तपाईँलाई पनि चाहिन्छ बिरुवा, जङ्गल चाहिन्छ, पानी चाहिन्छ, होइन दाउरा चाहिन्छ, सबैलाई चाहिन्छ। यो कुरा बुझ्नुहोस्, सबै कुरोमा राजनीति खेल्नु, यो बिरुवा पात र यो पानीमा चाहिँ राजनीति नखेल्नुहोस्, यति मेरो भन्नु छ धराने जनतालाई है।
अनि अहिले पनि यो विवाद आइरहेको छ नि त, अनि
ए यो विवाद त त्यो त कि ती नेताहरूले पैसा दिएर बोल्नु लगाएको क्या, त्यो हेर्नु नि, यसो एउटा सेतो लाएर सेतो कपडा यसो अडेर म पनि जानु सक्छु नि अहिले, कपाल यसो खुर्क्याएर, त्यो त उनीहरूले पठाएको क्या पैसा दिएर। अनि ऊ दुईवटा बिरुवा रोप्यो, मेयरले दुईवटा बिरुवा रोपेको छ, पोहोरदेखि कति हजार रोपिसक्यो।
कति लाख?
त्यसको आँखा कोर्किएर आएर यहाँ आएर हेरोस् न, आँखाले देखेकोमा कुद्नुपर्छ, आँखाले देखेको बोल्नुपर्छ। त्यसले काठमाडौँमा पर कहाँ कहाँ बसेर त्यो के अरे मोबाइलमा उमा के अरे युट्युबमा देखाएर बोलेर हुँदैन नि। त्यसको टोर्के आँखा लिएर आओस् धरानमा। पोहोरदेखि अहिलेसम्म कति हजार बिरुवा धराने जनताले रोप्यो, मेयरले मात्रै होइन, मेयरले कहाँ एक्लै रोप्नु सक्छ? मेयरको जनताले कति रोप्यो त्यो कुरा चाहिँ यहाँ डाटा गर्नु आओस्। त्यो घोङ्गी कि घोङ्गी हो कि के हो, त्यसो तालु टिन्डे सेतो एउटा कपडा छोपो अरेको छ, त्यसको को मरेको जस्तो। म पनि त्यसरी बोल्नु सक्छु, त्यो पैसामा बोलेको हो नानी, म त लेखेर दिन्छु, पैसामा बोलेको त्यो मान्छे। हाम्रो धरानमा दुईवटा बिरुवा रोप्यो रे, आओस् त पोहोरदेखि अहिले कतिसम्म रोप्यो त्यसले, त्यसै त्यो युट्युब फेसबुकमा बोलेर हुन्छ। त्यो कोर्के आँखा यहाँ लिएर आओस् त, सबै हेर्नु यो वनमा सबै कति रोप्यौँ भन्ने कुरो प्रमाण गरेर आओस् त, बुक लिएर लेख्नु टिप्नु डाटा गर्नु आओस् न कति रोप्यौँ हामीले जनताले होइन। त्यो जहाँसुकै त्यो एकछिन तपाईँको युट्युब फेसबुकमा पत्रकार चाहिँ एकछिन खोङ्गी त्यो बोल्दा हुँदैन नि, सेतो छोपर एउटा झिकाइछ तानेर त साँचो बोल्नु पर्यो। यहाँ पक्का डिटेल जङ्गल हेर्नु पर्यो, रोपेको बिरुवा एक एक उसले सबै त्यो उसको कोर्के आँखाले गनोस्। यो एक वर्षमा कतिवटा बिरुवा रोपिसक्यौँ त, दुईवटा कि तिनवटा रोप्यो भनेको छ नि मेयर साहबले। त्यसको कोर्के आँखा लिएर उसको खाता कलम लिएर टिपोस् सबै, कति लाख रोप्यौँ कि एउटा रोप्यौँ, उसको कोर्के आँखाले देखेर गनेर रोपोस्, गनेर टिपोस्, एउटा रोपेको छौँ कि दुईवटा रोपेको छौँ हामी जनता, हामी हो जहिले आउने एक वर्ष अब बिरुवा रोप्न आएको। त्यसको कोर्के आँखाले के देख्यो? दिउँसै अन्धा आउने गोरु हो क्या त्यो। ल मेरो भन्नु यति नै छ सबैलाई। ल आन्छ हाम्रो धरान जनता बुझोस्, सबै आओस्। म जस्तै एउटा छोरी मान्छे त आएर होइन जहिले रोपिरहेको छु, हिँडिरहेको छु, हरेक कुरोमा बुझेको छु भने मभन्दा धेरै धेरै पढालेखाहरूले त बुझ्नु पर्यो, आउनु पर्यो। हाम्रो धरान हो, हाम्रो वन हो, मेयर साहबको वन हो त यो, उसको वन, उसको अंशको वनमा हामी बिरुवा रोप्नु आएको हो र यो त धराने जनताको वन हो। यो वातावरण धरान जनताले पाउने हो, पर काठमाडौँकोले पाउने हो र यो वातावरण। यो धरानमा रसिँदा पानी पर्दा रुखपातले आउँदा धराने जनताले त पाउने हो नि, के उदलाबारी दमककोले पाउने होइन त, काठमाडौँकोले पाउने हो होइन नि, हो होइन त। हामी धरानेले पाउने हो। भोलि जति फुट उफ्रे पनि पानी ल्याएको भोलि त्यही धरान उफ्रे पनि त्यसकै मुखमा पानी पस्छ। उसले ठुलो कुरा गरे हुँदैन कसैले पनि होइन। मेरो चाहिँ भन्नु त्यति छ लु नानी, म त जहिले आउने है, हातखुट्टा लागिन्जेल। ल म जो जाँगर देखाइदिन्छु सकेसम्म।
हाम्रो आन्टी एकदम जोस जाँगरको हुनुहुन्छ, अनि उहाँको इनर्जीले हामीलाई पनि एकदम ऊर्जा आउँछ।
कस्तो लाग्यो झाडुबाट त सबैको जाँगर आउँछ, म त्यहाँ झाडु लाउनु जाँदा झाडु।
हो हस्, thank you aunty.
ल हुन्छ हजुर, हामी एक पोका तल पनि लगेर राख्छौँ, हाम्रो खास तल हुन्छ के वृक्षरोपण। ल
अब हामी वृक्षारोपण तर्फ लाग्नेछौँ।
सबैजनालाई ल धन्यवाद दिँदै अब सुरु गरौँ है हाम्रो बिरुवा रोपाई। कोही बिरुवा ओसार्नेमा, कोही पानी ओसार्नेमा, कोही खन्नेमा, कोही चाहिने होइन।
अलिकति
छोरासँग खिचेको फोटो। रक्षा
हाम्रो अङ्कल
सङ्खुवासभा आएको लु भिडियो सङ्खुवासभा,
एकछिन एकछिन
हजुरको नाम के भन्नुभयो?
रक्षा किराँती।
रक्षा किराँती।
हजुर
हजुर, मेरो अन्जु वाइबा, म चाहिँ सिन्धुलीबाट है। हजुर यहीँको हुनुहुन्छ है?
हजुर हुन्छ, हजुर हजुर हुन्छ, हस् धन्यवाद।
सङ्खुवासभा
सेवा सेवा, हाम्रो सोल्टी आउनुभएछ। ओहो, तपाईँलाई एकदमै स्वागत छ है त।
5 खबर नगरपालिका लु भन भने यिनीहरू लोक
हजुरको युट्युबमा के छ?
रक्षा किराँती।
रक्षा।
हजुर, हाम्रो दाजुहरूलाई पनि एकदम स्वागत। उहाँहरू पनि शङ्खसभादेखि हाम्रो अभियानमा जोडिनु भएको छ। Thank you so much. हाम्रो सोल्टी कतिजना भयो सोल्टी तपाईँहरू? चार पाँचजना। उहाँ हो, उहाँ पनि। ए हजुरको नाम भनिदिनुहोस् न त्यहाँ।
प्रशान्त याक्खा राई क्या।
हजुरको नाम?
साजन याक्खा।
साजन याक्खा।
हजुर हजुर।
दाजुको नाम पनि भन्नुहोस्।
मेरो पासाङ याक्खा बहिनी, 5 खपनबाट।
अरू कोही हुनुहुन्छ अझै?
अरू छन्, हामी कति 8-9 जना पो छौँ त। दिदी बहिनीहरू।
बिरुवाहरू पनि छ कि दाजु?
बिरुवा बोकेर हिँडिनेछ अब।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद हाम्रो दाजु, हाम्रो सोल्टीहरूलाई, किनभने
Thank you बहिनी।
यी हाम्रो 5 खपनको ढ्याक्कै 5 खपन नगरपालिका,
उहाँहरू हाम्रो अङ्कल यता, हाम्रो अङ्कल चाहिँ हिरो, यहाँ हाम्रो कोखा प्रोजेक्टदेखि नै हाम्रो अङ्कल हुनुहुन्छ है।
भनिदिनु हौ।
सङ्खुवासभा 5 खपन नगरपालिका, 5 खपन नगरपालिका, वार्ड नम्बर 3,
3 1 3 होइन,
अहिलेको बसाइ चाहिँ
धरान 11।
धरान 11, मङ्गलबारे।
मङ्गलबारे। ओके, हुन्छ, हस्, धन्यवाद सबैजनालाई। उहाँहरू चाहिँ हाम्रो अभियानमा शङ्खसभादेखि पनि आएर हामीलाई सपोर्ट गरिराख्नु भएको छ। अनि यता साथमा विभिन्न ठाउँहरूबाट पनि आउनुभएको छ हाम्रो श्रमदाताहरू। अब चाहिँ हाम्रो काम चाहिँ सुरु हुन लागिरहेको छ। सबैजना बिरुवा बोकेर तयार हुनुहुन्छ बिरुवा रोप्नको लागि। अङ्कल अङ्कल पनि आज तम तयार हुनुहुँदैछ हतियारसँगै है। यता हाम्रो सबैजना छौँ है, सबैजना हाम्रो यहाँनिर नगर प्रहरीहरू पनि यहाँ हुनु साइडमा। हजुर दाजु एकछिन है, यहाँ हाम्रो आन्टी। ए सन्चै हुन्छ, एकदम ठिक छ दाजु।
सेवा है सेवा, के छ? ठिक छ नि होइन?
हजुर
अब वृक्षारोपण गर्नुपर्ने,
हजुर, अब वृक्षारोपण गर्नुपर्छ हामी।
एउटा मागेर ल्याएको नि छैन, सकिएछ क्या।
कतिजना आउनुभयो दाजु?
ऊ हाम्रो भुवन सर र हामी देउराली चोकको एक दुईजना छन्।
ए हुन्छ दाजु, अब ए हस्, अब हामी बिरुवा रोप्नुतिर तर्फ लागौँ है त। हुन्छ हस्। मलाई बिरुवा गिफ्ट गर्नुहुँदैछ अङ्कलले। अब चाहिँ म लाग्छु है त बिरुवा रोप्नलाई। मैले अहिलेसम्मको डिटेलहरू यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु, त्यो भएको कारणले चाहिँ तपाईँलाई आएर यता रेडी रेडी। नमस्ते सेवा, म त पुरा क्यामेरा बोकेर है।
कोसी त अस्ति थाहा गइगयो नि।
गण्डकी सर र कस्तो अरे एकपल्ट भन्छस् न त।
Welcome back to my channel Gandaki Salala भन्छ।
सब्सक्राइब भन्नु न, मेरो च्यानललाई सब्सक्राइब गर्नु भन्नु त।
हजुर, मेरो च्यानल भन्दा तपाईँको रक्षा बहिनीको च्यानल सब्सक्राइब गरिदिनुहोस् भनेको नि।
अन्त नि मेरो
सब्सक्राइब
सब्सक्राइब सब्सक्राइब हो त्यो गर्नु पर्यो, हो त्यो गर्नु पर्यो।
हो त, हो त, ब्याटरी चाहिँ भन्नु हुँदैन फेरि।
ओके, अब चाहिँ हामी लाग्छौँ है त।
सोल्टी
आज त म तर काम गर्छु नि। परेवा उड्दैछ है, कता गयो परेवा? यत्रो देखेर म चाहिँ लागेँ अब। भूपाल दाजु ल ल अलिकति बोल्नुहोस् त तपाईँ। आमा ल दाजु सेवा तपाईँलाई।
नमस्कार नमस्कार, के छ हौ भन्नु बहिनी?
हेलो, यता आउनु न तपाईँ पनि यता।
यहाँ हो सुरेन भाइ।
हाम्रो दाजुहरू आमामा अस्तिदेखि नै यहाँ तिनैजना आउनुहोस् यता। अस्तिदेखि नै बिरामी भएर डेङ्गुले घरको घर हुनुहुन्छ। हाम्रो कोका प्रोजेक्ट भन्दा पनि पहिलेदेखि नै उहाँहरू चाहिँ जब यो श्रमदान सुरु भयो तबदेखि चाहिँ उहाँहरू लागि पर्नु भएको छ। अनि केही भनिदिनुहुन्छ आज?
हजुर, आज धेरै दिनपछि आएको छौँ होइन। हामी सुरेन उसलाई 14 दिन लाग्यो अब रिकभरी अझै भएको छैन। मलाई चाहिँ त्यस्तै 9 दिन जति लाग्यो होइन रिकभरी हुनु। अहिले चाहिँ अलिक ठिकै छ, तर अलिक डेङ्गुले चाहिँ अलिक तागत चाहिँ हुँदैन रहेछ के, तागत चाहिँ एकदम लस गराइदिने रहेछ। अनि अब पहिलाको जस्तो काम गर्ने चाहिँ अब त्यो अलिक टाइम लाग्छ होला, अलिक रिकभरी हुनु टाइम लाग्छ।
रिकभर हुन अलिकति टाइम
जाँगर छैन नि पहिलाको जस्तो, पुरा साफ।
पुरा
यो के अरे खाना केही पनि नरुच्ने, पुरा यो के अरे उयो के अरे दही पनि रायाँ जस्तो गनाउँदै थियो।
टेस्टलेस हुन्छ नि त त्यो त, अलिकति हराउँछ।
सबै पानी पनि चिनी जस्तो लागिरहेको थियो। बिजोग।
अनि यो डेङ्गु लाग्नेहरूलाई अथवा डेङ्गु लाग्नुभन्दा पहिले के चाहिँ गर्नुपर्ने रहेछ त्यो पनि बताइदिनुहोस् न त।
डेङ्गु लाग्नुभन्दा पहिला चाहिँ के के गर्नु र, घरको वरिपरि सफा गरौँ,
के गर्नु र,
पानी नचलाउनु।
पानी फालौँ होइन, सफा पानीमा हुने रहेछ।
डेङ्गु लाग्नै नदिउँ होइन, डेङ्गु लागिहाल्यो भने त अब।
2-3 मिटरदेखि माथि उड्दैन त मच्छर, भुइँ भुइँ उड्छ, खुट्टामा टोकेर साफ पार्छ।
अहो, अनि डेङ्गु लागिसकेपछि चाहिँ के गर्नुपर्ने रहेछ दाजु?
ए डेङ्गु लागिसकेपछि पानी खाएको खाएकै, जीवनजल खाएको खाएकै, झोल पदार्थहरू खाएको खाएकै, गेडागुडी सबै कचाकुचुक खाएको खाएकै गर्नुपर्छ। खाएन भने सक्यो।
सक्यो।
अति नै भएन भने दुईवटा सिलाइन पानी चढाउने होइन, एकछिन उठेको जस्तो हुन्छ, फेरि त्यस्तै हुन्छ, फेरि भोलिपल्ट पनि त्यस्तै सिलाइन पानी चढाउँदै बस्ने हो।
हजुर, अब यता हाम्रो दाइहरू सँगसँगै यता हाम्रो मित्र हुनुहुन्छ, उहाँको पनि स्वागत छ।
हजुर लु,
हजुरको नाम?
मेरो विश्वास लिम्बू।
तपाईँ यो अभियानमा जोडिनु भएको कति टाइम भयो?
खासै धेरै त भएको छैन, तर पनि यसो कोकाहरू चाहिँ छ्यासै अलिक अन्तिम अन्तिममा कोका होइन, त्यो पछाडि बिरुवा रोप्ने त अब लगातारै छ।
हजुर हजुर
जे होस् ढुङ्गा बोक्ने, बिरुवा रोप्ने सबै एकसरको छुइयो। यो अब के भन्छ अरे त्यसलाई, कोकामा चाहिँ अलिक विशेष चाहिँ गर्नु पाइएन।
हजुर हजुर। कस्तो महसुस भइरहेछ त तपाईँले यो अभियानमा जोडिरहँदाखेरि?
महसुस त कस्तो हुनु, धेरै रमाइलो छ होइन। अब यो लतै बसिसक्यो क्या, अब त नआई पनि नहुने खालको जस्तो भइसक्यो। त्यही नि अब फुर्सद निकाल्दै आउनुपर्छ।
अनि जति पनि हेरिराख्नु भएको छ यो अभियानमा नजोडिनु हुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
नजोडिने हुनु अब जस्तै अब देखेर नि कति आउने इच्छा हुँदा हुँदै आउनु नपाउनु हुने होइन, कति चाहिँ अब कतिलाई चाहिँ अब ए यो नाटकै हो भनेर नआउनु हुनेहरू हुनुहुन्छ। म भनेको त जहिले पनि मैले सबैलाई भन्ने भनेको युवाहरूको विशेष म युवाहरूलाई चाहिँ आह्वान गर्ने मान्छे हो होइन। युवाहरू चाहिँ आउनुपर्छ, युवा जोडिनुपर्छ भन्ने मान्छे हो होइन। अब बुढापाका त आइराख्नै भएको छ, उहाँहरूले सक्दो गरिराख्नु भएको छ होइन। मेन चाहिँ युवा आउनुपर्छ भन्ने हो, देशको लागि गर्ने हो। यो एउटा हाम्रो हर्क सरको लागि मात्रै, एउटा धरानको लागि मात्रै होइन होइन। म खुद आफू अब धरानवासी होइन है, म यहाँ गैरआवासी एउटा स्टुडेन्टको रूपमा यहाँ बसिराखेको मान्छे हो, त्यही पनि म नियमित जोडिराखेको छु होइन। त्यो भएको कारणले गर्दा चाहिँ म तेह्रथुमबाट हो।
कुन ठाउँबाट हो तपाईँ?
सबैलाई जे होस् जोडिन आग्रह गर्छु होइन। अब सबैमा चाहिँ अब यो अचेल भोलि यो दुनियाँदारी होइन, विरोध गर्ने त्यस्तो
विभिन्न अहिले सामाजिक सञ्जालमा विभिन्न प्रकारका कुराहरूमा जोडिएको छैन।
यो धार्मिक विरोधदेखि लिएर अनेक अनेक हुन्छ। त्यो कुराहरू चाहिँ अब हामी जस्तो सानो मान्छे, हामी एउटा चाहिँ नै बोलेर काम छैन होइन। अब हाम्रो हर्क साम्पाङज्यूलाई अबको कार्यकाल अब 84 सालसम्म गर्नु दिनुहोस् होइन। राम्रो काम गरिराख्नु भएको छ, अब राम्रो काम गरिन्जेल हामीले भनेको राम्रो काम गर्ने मान्छेलाई साथ दिने हो। हाम्रो साथ सधैँ रहनेछ उहाँसँग होइन, जबसम्म राम्रो काम गर्नुहुनेछ तबसम्म। 84 सालमा ल उहाँको काम मन परेन ल कसैलाई भने होइन, अब अरू आएर त्योभन्दा राम्रो काम गर्छ भने उनीहरूलाई नै सघाउने हो। तर काम चाहिँ बुझ्नु पऱ्यो क्या। अब चाहिँ नै त्यो एउटा धार्मिक सानो कुरालाई लिएर कामलाई चाहिँ होइन त्यो गर्नु मिलेन, त्यही भन्न चाहन्छु।
विकासको काममा।
त्यही खुट्टा तान्ने काम चाहिँ नगर्नु पऱ्यो, त्यो एक ठाउँमा छ होइन, र काममा चाहिँ आउनु पऱ्यो, त्यति हो। जय श्रम, जय देश। ल धन्यवाद हजुर।
धन्यवाद।